आउँदा बाकसैमा लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन भर, हे भर फर्किने आस मात्र। के रहेछ र जिन्दगी भन्नु, हे भर एक मुठी सास मात्र, हे भर एक मुठी सास मात्र। ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। कमामला र मामला भनी हे भरै गएको उडेर, लैदियो हितैको परान, हे भरै दैवले चुडेर, लैदियो हितैको परान, हे भरै दैवले चुडेर। स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन तिर्खा बोलाउला नि। सती जाम भनी त्यो निर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्खे है गेटमा। बोल माया एक वचन तिम्रै बोली छ मलाई अनमोल। Thank you, thank you. गोबर फालो भने गोबरसितै खाने। हाम्रो कान्छोबाले जम्मा वर्षमा दुईचोटि नुहाउँथे, एउटा दसैँमा टिका लाउने बेलामा, एउटा हजुरबाको श्राद्ध गर्ने बेलामा। दुईचोटि मात्रै नुहाउने, कहिल्यै ननुहाउने। यस्तो गनाउने अङ्कल। एक दिन कान्छियाले कराउँदा कराउँदा सबैका बुढा विदेश गइसके, मेरो बुढा न नुहाउँछ न विदेश जान्छ, कस्तो फोहोरी बुढो, यस्तोले त किन बिहे गरेछु भनेर कराउँदा कराउँदा एक दिन कान्छो बाको भिसा लाए हेर्नुहोस्, विदेश गए। त्यस्तै नुहाउँदै ननुहाइकन गनाउने ज्यान लिएर गए हेर्नुहोस्। 2 वर्षपछि फर्किएर आउने बेलामा त बुढा त बसाउँदै आएछन् के अरे, चट्ट नुहाइधुवाइ गरेर कपाल काटेर बसाउँदै टक्क बाक्स समाएर आए। मलाई अचम्म लाग्यो। अनि कान्छोबालाई हेरेर एउटा गीत लेखेँ, हिलो र माटो लाएको ज्यानमा अत्तरै छर्केछौ, हिलो र माटो लाएको ज्यानमा अत्तरै छर्केछौ, लाहुरै जाँदा बसाउँदै गनाउँदै गएको बसाइर फर्केछौ, बसायो रेलीमै बास्नाले मलाई फसायो। रमाइलो झ्याउरे गीत छ, अलिकति जोस पनि चाहिन्छ है। यहाँ अगाडि तिनजनालाई देखेपछि एउटा खुरापाती दिमागमा आयो, जिन्दगीमा कहिले घाटा कहिले नाफा हुँदो रहेछ। खै त बाबा, जिन्दगीमा कहिले घाटा कहिले नाफा हुँदो रहेछ, ताल पर्यो भने दुइटै हातमा चिची अनि पापा हुँदो रहेछ। जिन्दगीमा कहिले घाटा कहिले नाफा हुँदो रहेछ, ताल पर्यो भने दुइटै हातमा चिची अनि पापा हुँदो रहेछ। यसो कोल्टेर हेरेको तनहुँको केटीहरूलाई भगवानको कसम दबाउलीमा त घर घरमै पिर्ती आलेर रेखा थापा हुँदो रहेछ कि।